कंग्रेस केन्द्रीय समिति बैठक बस्दै केन्द्रीय कार्य सम्पादन समिति गठन मुख्य एजेन्डा। ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दर घट्दो क्रममा संक्रमण जोखिम भने अझै उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई। मूल्यवृद्धि र कोभिड-19को प्रभावका बीच अमेरिकाको आर्थिक वृद्धि दर 3 दशक यताकै उच्च, 1 करोड 90 लाख जनालाई रोजगारी। र दक्षिण अमेरिकी विश्वकप छनौटमा अर्जेन्टिना र उरुग्वेको जित, ब्राजिल भने इक्वेडरसँग बराबरीमा रोकियो। इरान एसियाबाट छनौट हुने पहिलो राष्ट्र। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा।
केन्द्रीय कार्य सम्पादन समिति गठन, स्थानीय तहको निर्वाचन तथा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। कोभिड-19 संक्रमणको जोखिमका कारण 25 जना भन्दा बढी भेला हुन नपाउने भएपछि दिउँसो 3 बजे भर्चुअल बैठक बस्न लागेको महामन्त्री विश्वप्रकाश शर्माले बताउनुभयो। सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा भने ललितपुरको सानेपास्थित पार्टी कार्यालयबाट बैठकमा सहभागी हुनुहुनेछ। बैठकमा महामन्त्री थापाले पार्टीको विधान अनुसार केन्द्रीय कार्य सम्पादन समिति गठनको प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ। कार्य सम्पादन समितिमा 31 जना रहने भए पनि सभापति देउवाले 20 जना पदेन सदस्य रहने गरी प्रस्ताव गर्नुहुने नेताहरूको भनाइ छ। कार्य सम्पादन समितिमा वरीयता अनुसार पदाधिकारी पछिका नेताहरू आउने सहमहामन्त्री जीवन परियारले बताउनुभयो। त्यस्तै बैठकमा मनोनयन गर्न बाँकी केन्द्रीय सदस्यको नाम सभापति देउवाले प्रस्ताव गर्न सक्ने बताइएको छ। बैठकमा स्थानीय तहको निर्वाचनका विषयमा पनि छलफल हुनेछ। स्थानीय तहको चुनाव तोकिएकै मितिमा गर्ने विषयमा पार्टीभित्र विवाद भएपछि नेताहरूले बैठकको माग गरेका थिए। नेता शेखर कोइराला पक्षका नेताहरूले तोकिएकै समयमा स्थानीय तहको निर्वाचनको माग गरेका छन्। यता गठबन्धनले भने ऐन संशोधन गरी स्थानीय तहको चुनाव सार्ने गृह कार्यमा जुटेको छ। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, संसद अवरुद्ध लगायतका विषयमा पनि छलफल हुने सहमहामन्त्री परियारले बताउनुभयो।
पछिल्लो साता ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दर केही घटेको सरकारी अध्ययनले देखाएको छ। यसअघि 56% पुगेको कोरोना संक्रमण दर हाल औसतमा 40%मा झरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। आरटीपीसीआर विधिबाट गरिएको परीक्षणको आधारमा 56%बाट 40%मा झर्नु सकारात्मक पाटो भए पनि संक्रमण जोखिम भने अझै यथावत रहेको डाक्टर पौडेलले बताउनुभयो। 100 जनामा परीक्षण गर्दा अझै 40 जनामा संक्रमण देखिने गरेको उहाँको भनाइ छ। आरटीपीसीआर तथा आरटी एन्टिजेन परीक्षणको संयुक्त संक्रमण दर भने 50% पुगेको थियो। हाल सो दर 36%मा झरेको छ। संक्रमण दर कमी हुनुको मुख्य कारण भीडभाडजन्य क्रियाकलापमा गरिएको कडाई नै भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी छ। संक्रमणको केन्द्रबिन्दु रहेको काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली लागू हुनु तथा मानिसको आवागमनमा गरिएको नियन्त्रण लगायतका कारण संक्रमण दर घट्दै गएको महाशाखाका निर्देशक डाक्टर पौडेलले बताउनुभयो। आवागमनमा गरिएको कडाईलाई अझै व्यवस्थित गरिएमा संक्रमण दर घट्दै जाने डाक्टर पौडेलको भनाइ छ। यसैबीच शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले पछिल्लो समय संक्रमणका कारण उपचारका लागि अस्पताल आउनेको संख्यामा कमी आएको बताउनुभयो। पुसको तेस्रो साता अस्पताल आउने बिरामीको संख्या ह्वात्तै बढे पनि हाल सो क्रम घट्दै गएको डाक्टर पुनको भनाइ छ। संक्रमण दरमा कमी आउने क्रम बढेसँगै ओमिक्रोन संक्रमण जोखिम समेत घट्दै जाने डाक्टर पुनको भनाइ छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योग विभाग मार्फत आउने लगानीको प्रतिबद्धतामा 2.5 गुणाले वृद्धि भएको छ। विभागको तथ्याङ्क अनुसार गत साउनदेखि पुस मसान्तसम्ममा 1 खर्ब 86 अर्ब रुपियाँ बराबरको विदेशी तथा स्वदेशी लगानीको प्रतिबद्धता आएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 खर्ब 13 अर्ब 48 लाख रुपियाँले बढी हो। पुस मसान्तसम्म 30 अर्ब 56 करोड रुपियाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कोरोना महामारी नियन्त्रण उन्मुख भएकाले लगानी प्रतिबद्धता पनि उल्लेखनीय वृद्धि भएको विभागले जनाएको छ। सो अवधिमा मझौला तथा ठूला उद्योग दर्ताको संख्या पनि उल्लेखनीय वृद्धि भएको छ। पुस मसान्तसम्म 45 ठूला, 57 मझौला र 52वटा साना उद्योग दर्ता भएको विभागको तथ्याङ्क छ। 6 महिनाको अवधिमा 129 विदेशी लगानी उद्योगहरूले स्वीकृत प्राप्त गरेका छन्। त्यसमा 2 ठूला, 37 मझौला र 90 साना उद्योग रहेको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा लगानी प्रतिबद्धता अनुसार उद्योग स्थापना भएका 13,748को संख्यामा रोजगारी सिर्जना हुने विभागले जारी गरेको विवरणमा उल्लेख छ। गत आर्थिक वर्षमा रोजगारी सिर्जना संख्या 6,288 रहेको विभागको तथ्याङ्क छ।
राजस्व छलीको अभियोगमा थुनामा रहेका बाराको परवानीपुर 1 का उमाशंकर रायभरको निवेदनमाथि सर्वोच्चले आज सुनवाई गर्दैछ। बाराको परवानीपुर 1मा ऐलानी जग्गामा बनेको कच्ची घरमा बस्दै आएका रायभरमाथि 28 करोड रुपियाँ राजस्व छली गरेको अभियोग छ। 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेर गत वर्ष फागुन 19 गते रायभरलाई ललितपुरको नक्खु कारागार चलान गरिएको थियो। जागिरका लागि दिएका नागरिकता, फोटो र हस्ताक्षर जस्ता व्यक्तिगत विवरण दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेको अभियोगमा रायभर जेल चलान भएका थिए। रायभरले गत पुस 18मा सर्वोच्चमा आफूलाई तारिखमा छाड्न माग गर्दै निवेदन दिएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले गत पुस 21मा उच्च अदालतलाई कफी प्रतिवेदन पठाउन आदेश दिएको थियो। पाटन उच्च अदालतले पुस 29मा सर्वोच्चलाई मुद्दा सम्बन्धी विवरण सहितको प्रतिवेदन पठाएको थियो। सोही प्रतिवेदनको आधारमा सर्वोच्च अदालतले आजका लागि पेशी तोकेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। रायभरको मुद्दामा सर्वोच्चले उच्च अदालतको आदेश बदर गर्दै साधारण तारिखमा छाड्ने, धरौटी रकम घटाइदिने वा उच्च अदालतको आदेश कायमै राख्ने मध्ये एक आदेश गर्न सक्ने बुझिएको छ।
पाल्पामा दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। पाल्पाको रम्भा 4 हुमनीका 72 वर्षीय पुरुष र तानसेन 5 का 91 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। मिसन अस्पतालमा उपचारको क्रममा दुवैजना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको हो। रम्बाका मृतकमा श्वास प्रश्वास सम्बन्धी दीर्घ समस्या र तानसेनका मृतकमा मुटु सम्बन्धी दीर्घ समस्या रहेको थियो। एन्टिजेन परीक्षण गर्दा दुवैजना कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी कृष्ण प्रसाद पोखरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको अर्थतन्त्र 3 दशक यताकै सबैभन्दा उच्च दरमा वृद्धि भएको छ। कोभिड-19 संक्रमणका कारण अघिल्लो वर्ष गिरावट आएको अमेरिकाको अर्थतन्त्र सन् 2021मा भने 5.7% बढेको हो। अमेरिकाको अर्थतन्त्रमा वृद्धि दर सन् 1984 पछिकै उच्च भएको बीबीसीले जनाएको छ। ब्याज दरको वृद्धि तथा न्यून खर्चका कारण यो वर्ष आर्थिक वृद्धि कम हुने अनुमान गरिएको थियो। त्यस्तै चरम मूल्य वृद्धि र कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण पनि अर्थतन्त्र खस्किने प्रक्षेपण गरिएको थियो। अमेरिकामा सन् 2021को अन्त्यमा मूल्य वृद्धि 7% थियो। 1 करोड 90 लाख जनालाई श्रम बजारमा रोजगारी सिर्जना गरेका कारण अर्थतन्त्रमा वृद्धि भएको बीबीसीले जनाएको छ। कोरोना संक्रमण जोखिमका कारण अघिल्लो वर्ष 2 करोड 20 लाख जनाले रोजगारी गुमाएका थिए। अमेरिकाका राष्ट्रपति जो बाइडेनले अर्थतन्त्र वृद्धि गर्न सरकारको प्रयास सार्थक रहेको दावी गर्नुभएको छ।
रुसले युक्रेनमा हमला गरेमा कडा प्रतिवादमा उत्रिने बताउँदै आएको अमेरिकाले थप चेतावनी दिएको छ। रुसले युक्रेनमाथि कुनै हस्तक्षेपकारी नीति लिएमा पश्चिमा युरोपसँगको ग्यास पाइप लाइनको उद्घाटन कार्यक्रममै रोकिदिने अमेरिकाले चेतावनी दिएको हो। जर्मनीले समेत रुसबाट आफ्नो मुलुकमा ल्याइएको नोर्ड स्ट्रिम 2 पाइपलाइनमा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। पश्चिमा गठबन्धन मुलुकले रुसको अर्थतन्त्र धराशयी बनाउने सम्मका रणनीति अपनाइएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सेना परिचालन गरेपछि अमेरिका र युरोपियन मुलुकले रुस विरुद्ध दबाव सिर्जना गरिरहेका छन्।
कतार विश्वकप 2022को दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना र उरुग्वेले जित हात पार्दा ब्राजिल भने इक्वेडरसँग बराबरीमा रोकिएको छ। क्वेटो इक्वेडरमा आज बिहान भएको खेलमा अग्रता जगाउन नसक्दा ब्राजिलले घरेलु टोली इक्वेडरसँग 1-1 गोलको बराबरी खेलेको हो। ब्राजिलका लागि क्यासमिरोले गोल गर्दा घरेलु टोली फेलिक्स टोरेसले बराबरी गोल फर्काए। दुवै टोलीले 10 खेलाडीमा समेटिएर खेलको अन्त्य गरेका थिए। शीर्ष स्थानमा रहँदै विश्वकपमा स्थान बनाइसकेको ब्राजिलले दक्षिण अमेरिकी विश्वकप छनौटमा आफ्नो अपराजित लय पनि यथावत राखेको छ। ब्राजिलले 14 खेल खेल्दा 11 जित र 3 बराबरी गरेको छ। त्यस्तै छनौटको अर्को खेलमा अर्जेन्टिनाले घरेलु टोली चिलीलाई 2-1ले हराएको छ। अर्जेन्टिनाको जितमा एन्जल डी मारिया र लाउटारो मार्टिनेजले गोल गरे। घरेलु टोलीका विन वेरेन्टेनले एक गोल फर्काए। कतार विश्वकपमा स्थान पक्का गरिसकेको अर्जेन्टिनाले जितसँगै 14 खेलबाट 32 अङ्क बटुलेको छ। अर्जेन्टिनासँगको हारले चिलीको विश्वकपमा छनौट हुने सम्भावना कमजोर बनेको छ। चिली 15 खेलबाट 16 अङ्क जोडेर 7औं स्थानमा छ। चिली शीर्ष 4मा रहेको उरुग्वे भन्दा 3 अङ्कले तथा प्ले अफ अर्थात् 5औं स्थानको कोलम्बिया भन्दा 1 अङ्कले पछि छ। यस्तै दक्षिण अमेरिकी छनौटकै खेलमा अर्को खेलमा उरुग्वेले घरेलु टोली पाराग्वेलाई 1-0ले पराजित गर्दै विश्वकपमा छनौट हुने सम्भावना जीवितै राखेको छ। उरुग्वेको जितमा लुइस सुवारेजले 50औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै उरुग्वे 15 खेलबाट 19 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ।
इरान एसियाबाट कतार विश्वकप 2022 का लागि छनौट हुने पहिलो राष्ट्र बनेको छ। घरेलु मैदानमा चिर प्रतिद्वन्द्वी इराकमाथि 1-0को जित निकाल्दै इरान लगातार दोस्रो पटक विश्वकप फुटबलका लागि छनौट भएको हो। समूह एमा रहेको इरानले समूह चरणका अझै 3 खेल खेल्न बाँकी रहेको छ। इरानको जितमा मेहदी तारमीले दोस्रो हाफको सुरुवातमै गोल गरे। इरानले 7 खेलबाट 19 अङ्क जोडेको छ। उसले दोस्रो स्थानको दक्षिण कोरियासँगको अङ्क दूरी 2ले बढाएको छ। दक्षिण कोरिया पनि लेबनानलाई 1-0ले हराउँदै विश्वकप छनौटको संघारमा छ। कोरियाको जितमा चो वग्गे सुङले निर्णायक गोल गरे। आगामी मंगलबार सिरिया विरुद्धको खेलमा जित हात पारे दक्षिण कोरिया पनि लगातार दशौं पटक विश्वकपका लागि छनौट हुनेछ।
जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। कंग्रेस केन्द्रीय समिति बैठक बस्दै केन्द्रीय कार्य सम्पादन समिति गठन मुख्य एजेन्डा। ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दर घट्दो क्रममा संक्रमण जोखिम भने अझै उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई। मूल्यवृद्धि र कोभिड-19को प्रभावका बीच अमेरिकाको आर्थिक वृद्धि दर 3 दशक यताकै उच्च, 1 करोड 90 लाख जनालाई रोजगारी। र दक्षिण अमेरिकी विश्वकप छनौटमा अर्जेन्टिना र उरुग्वेको जित, ब्राजिल भने इक्वेडरसँग बराबरीमा रोकियो। इरान एसियाबाट छनौट हुने पहिलो राष्ट्र। हवस्, त्यसका साथै अहिलेको 12 बजेको बुलेटिन यहीँ सकिन्छ। 1 बजे हाम्रो अर्को बुलेटिन डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।